सेवा सेवाहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो गमले पूजा युट्युब च्यानलमा। अनि के छ त साथीहरू, नयाँ नौलो खबर के गर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर कस्तो छ गर्मी, चिसो तातो अहिले कस्तो छ? हाम्रोतिर चाहिँ भन्नुहुन्छ भने पानी परिरहेछ हिजोदेखि। अनि आज पनि एकदमै धुम्मिएको अवस्था छ है। अनि साथीहरू फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु, कस्तो लाग्छ हेरेर साथ दिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट, नयाँ कोही हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। अनि आज भिडियो कस्तो भनेर भन्दाखेरि चाहिँ मैले अस्तिको शनिबार नै सानो छोरीलाई बिर्तामोड गएको थिएँ है कपडा लिनलाई। अनि त्यही कपडा लिन चाहिँ म आज जाँदैछु। उसको रेडी भइसक्यो होला सायद जस्तो लाग्छ, आजसम्म रेडी गरिदिने भन्नुभएको थियो, त्यही लिनलाई जाँदैछु। अनि आज धेरै त्यस्तो लामो लङ पनि हुँदैन आजको भिडियो है, अस्ति देखाइसकेको छु बिर्तामोडहरू त होइन। अनि त्यही भएर आज चाहिँ त्यस्तो लामो धेरै लङ हुँदैन मेरो भिडियो, किनकि जति मैले सक्थेँ त्यति देखाइसकेको छु। अनि आज चाहिँ त्यही कपडा ल्याउँछु, अनि छोरीलाई कस्तो हुँदो रहेछ, कतिको फिट हुँदो रहेछ, कस्तो देखिँदो रहेछ, म त तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। कस्तो लाग्छ हेरेर साथ दिनु होला। अनि नयाँ कोही हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नु होला साथीहरू है, हेर्दै गर्नु होला।
साथीहरू म संसरे आइपुगेको छु है। कसरी आएँ तपाईँहरूलाई देखाइनँ मैले। अर्जुनधारा अर्जुनधारा भन्छु नि म तपाईँहरूलाई। म खासमा अर्जुनधारा मन्दिर चाहिँ कहाँ छ कस्तो छ भनेर मलाई तपाईँहरूलाई देखाउन मन लाग्यो कि अहिले चाहिँ आएर संसरे आएर चाहिँ होइन। त्यही भएर म तपाईँहरूलाई अर्जुनधारा मन्दिर देखाउन लान्छु ल। म जानुपर्ने त बिर्तामोड हो हुन चाहिँ होइन। अब बिर्तामोड पनि धेरै टाइम लाग्दैन नि त, जाने आउने मात्रै हो। रेडी भयो होला जस्तो लागिरहेछ कपडा, त्यही भएर म तपाईँहरूलाई अर्जुनधारा मन्दिर देखाउँछु। यो चोक त मैले अस्ति देखाएको हो संसरेको। यो चोकदेखि छ नि, यो चौबाटोदेखि यता लाग्नुपर्छ क्या, यता लाग्नुपर्छ। मैले एकजना सिस्टरलाई भेटेको थिएँ पोपोमा, यहीँ संसरेको भन्दै भन्दै हुनुहुन्थ्यो। कस्मेटिक पसल छ कि खै के पसल छ भन्नुभएको थियो। हेर्नु त संसरेको नजारा। ओहो गाडी आइरहेको रहेछ। म तपाईँहरूलाई सरी बाटो त नाङ्न नपाइने पो रहेछ त। तपाईँहरूलाई म अर्जुनधारा मन्दिर देखाएर ल्याउँछु है। हामी अर्जुनधारा नगरपालिकाको मान्छे हो। यहाँको बारेमा चाहिँ मलाई त्यस्तो राम्रो डिटेलमा चाहिँ थाहा छैन होइन, किनकि अब म कहिले त्यस्तो मन्दिरहरू धाएर पूजाआजा गरेर हिँड्ने मान्छे परिनँ। मतलब भगवानै मान्दिनँ भन्न खोजेको चाहिँ होइन, भगवान्प्रति आस्था चाहिँ छ, तर खासै हिँडिएन कि त्यसरी। अब पूजापाठतिर ध्यान नै गएन भनौँ न। आफूले राम्रो गर्यो भने, आफूले मेहनत गर्यो भने फल पनि राम्रो पाइन्छ भन्ने सोच नै खै कताबाट कसरी छाप्यो दिमागमा, त्यही भएर त्यही सोचेर हिँड्छु म पनि प्रायः है। अनि अर्जुनधारा मन्दिरको अलिकति अगाडिपट्टि हाम्रो शङ्कर हस्पिटल छ होइन। निकै पुरानो निकै पुरानो निकै पुरानो हस्पिटल हो यो चाहिँ, हेर्न सक्नुहुन्छ होइन। म भित्र चाहिँ जाँदिनँ है, म हिँडेको अर्कैतिर हो। कस्तो लाग्छ साथीहरू हेर्नु होला है। बिचमा यस्तो फुलहरू पनि लगाउनु भएको छ, निकै साफ छ है। मन्दिर वरिपरिको एरिया भएर पनि हुनसक्छ, एकदमै शान्त हुन्छ अनि एकदम सफा पनि होइन। हेर्नु त साथीहरू कस्तो मजाले फुल फुलेको छ बाटोको बिचमा सेतो। अनि मन्दिर भन्नुहुन्छ भने यता छ मन्दिरको मूलद्वार ढोका गेट यहाँ छ है। म भित्र पस्नुभन्दा अगाडि तपाईँहरूलाई पोखरीमा माछा देखाउँछु है।
कति धेरै माछा, तर तपाईँहरूले त देख्नुहुन्न, यो अलिअलि हल्लिएको छ नि माछा हो कि देखिँदैन। यति धेरै माछा छ नि, यति धेरै माछा छ होइन, देख्न सक्नुहुन्छ। अगरबत्तीको बास्ना है, खुसबु। आज फेरि मौसम पनि पुरा पानी पर्ला पर्ला जस्तो भएर पोखरीको बिचमा यस्तो छ है। अनि म भित्र जान्छु, तर मलाई चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै यसरी कताबाट कुन भगवान्लाई ढोग्दै जाने हो भन्ने कुरा थाहा छैन कि, म चाहिँ यत्तिकै आइदिन्छु। यस्तो आनन्दको फिल हुन्छ क्या है। हेर्नु कस्तो राम्रो सुनसान सफा एकदमै होइन। वाउ, मठ मन्दिरमा जानुको मजा चाहिँ यही छ है। माछा छ, माछा त तर फोनले त देखिँदैन रहेछ त। तपाईँहरूलाई थाहा छ होला नि के भन्छ यस्तो, म त भन्न आउँदैन है, माफ गर्नु होला। र जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनाको मनोकामना पुरा होस् है। तपाईँहरूको लागि मैले प्रार्थना गरेँ भगवान्सँग। कहानी छुट्टै छ के यो मन्दिरको पनि, मलाई चाहिँ आएन के। म नेक्स्ट टाइम चाहिँ मजाले यहाँको बारेमा डिटेलमा बुझेर होइन फेरि पनि भिडियो बनाउँला। आजलाई चाहिँ यस्तै भयो। बहुत खुब नजारा, तर पानी आउनु थाल्यो गाइसहरू, म जानुपर्ने हुन्छ है। एकदमै सुनसान चारैतिर, एकदमै राम्रो राम्रो छ। नजिकै हुनुहुन्छ भने आएर दर्शन गरेर जानु होला है त अर्जुनधारा मन्दिर। साथीहरू म चाहिँ निस्केको अब होइन, म तपाईँहरूलाई देखाउनकै लागि भनेर आएको। अब निस्केँ म यहाँबाट, हेर्न सक्नुहुन्छ साथीहरू, पछाडि छोडियो। सकिदिनु भएको रहेछ अनि लिएर पनि आएँ। अनि भिडियो बनाउन मन लागेको हो हुन त, तर कति धेरै गानाहरू बजाएर बस्नुहुन्छ क्या उहाँहरू पनि। अस्ति नै थाहा पाएको मैले, गानाहरू बजाएर कस्तो मजाले काम गरिरहनु हुँदो रहेछ सबैजना। छ सातजना हुनुहुन्छ हौ, सबैजना दिदीहरू मिलेर कस्तो मजाले गफ गर्दै काम गर्नुहुँदो रहेछ। तेरिका हौ, त्यो साह्रो हो होइन, हिँड्ने मान्छेलाई पनि ठाउँै पाइँदैन त हौ। के साह्रो गाडी घोडा धेर भएको हो कि के भएको हो, मान्छे धेर भयो यस्तो। अब म एक ठाउँ जान्छु अनि त्यस पछाडि घर जान्छु। मैले के किने यहाँ पसलमा? सुनको टप किने। टाटा बाई बाई। अब लाग्यो घरतिर। पुरा गर्मी छ, गर्मी लास्टै यस्तो गर्मी छ रामो। झापामा पनि चियाबारी छ गाइज। देख्नु भने कस्तो दामी सुन्दर नजरा छ झापामा चियाबारी। वाउ।
म लाउँछु ल एकचोटि।
ल
यो चाहिँ के हो? खै कहाँबाट खोल्ने? वाउ, खै मच्चा चाहिँ ल चक्लेट के हो? खोल्नु के हो यो आमा? यहाँ जुत्तामा लाउने के बल्छ यो? म एकचोटि ल्याउँछु।
सुहायो कि सुहाएन?
यस्तोमा के के पनि सब।
पोज दिनु त ल। ल त्यस्तो नि हुन्छ, लिम्बू ड्रेस लाएर पोज।
ल हाँसिदिएको ल
खुट्टा कहिले मजाले मिलाउनु त लुगाहरू भएन है।
जुत्ता पनि।
मन पर्यो? मन पर्यो नि? ल केही भन्नु छ?
अलिकति अलिकति मोटो भइसक्यो, दुख्छ क्या।
लु भन्नु। अब बिस्तारै बानी हुन्छ नि त, एकछिन मात्रै लाउने हो नि त।
कत्रो ठुलो के झुन्डेको जस्तै हुँदैछ,
हो नि त, कहिले नलाए भने त्यस्तो त भने अर्काको देखेर मात्रै लाउँछु भनेर हुन्छ त। लु केही भन्नु छ लिम्बुनी कान्छी?
फोनको जस्तै सेम भइसक्यो।
लिम्बुनी कान्छी केही भन्नु छ?
अब खुट्टामा यसो मजा चाहिँ चाहिने भयो। हेर्नु मेरो लिम्बू ड्रेस कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट अनि लाइक गरिदिनु होला। अनि जसले पनि हाम्रो भिडियो पुरा हेरिदिनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसरी हामीलाई तपाईँहरूले कहिले पनि जहिले सपोर्ट गर्नुभएको छ त्यसरी नै हामी पनि तपाईँलाई जहिले सपोर्ट गर्छौँ। अनि त्यस पछाडि आमाको टर्न।
त्यति मात्रै?
अब बिर्सिँदै
ल है त साथीहरू, आजको भिडियो यस्तै यति नै। जहिले पनि यस्तै भयो भन्ने बानी लागेको छ क्या मलाई चाहिँ नि, होइन?
के भन्नु र,
ल है साथीहरू, हाम्रो भिडियो आजको यति नै। अनि यस्तो राम्रो हुँदैन मलाई थाहा छ भिडियो, होइन? त्यस्तो भयङ्कर खतरा हुँदैन, नर्मली हुन्छ। अब च्यानल चलाएपछि के गर्नु, भिडियो बनाउनु पर्छ होइन। जसले पनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि कस्तो लाग्छ कमेन्ट छोडेर जानु होला। तपाईँहरूको कमेन्टबाट म तपाईँहरूको च्यानलसम्म आउँछु, तपाईँहरूको पनि भिडियो हेर्छु, भिडियो चलाउँछु होइन। अब एकअर्काको साथ सपोर्ट बिना त केही नै छैन रहेछ भन्ने कुरो थाहा भइसक्यो। साथीहरू धेरै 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 धन्यवाद। अब छोरीको काम के हो?
ड्रइङ गर्छु म अनि होमवर्क गर्छु, भोलि पनि छुट्टी हो।
ड्रइङ भन्दा त मलाई याद आयो कि देखाउनु न यहाँ तपाईँको ड्रइङ। मेरो छोरीको चाहिँ नि ऊ चाहिँ खुद आफू चाहिँ गाउनु खोज्छ होइन, तर हेर्नु न यस्तो राम्रो कलर गर्छ क्या, ड्रइङ गर्छ कि होइन, यस्तोहरू बनाउँछ कि उसले चाहिँ। यस्तो कपीहरू त कति धेरै उसले कलर गर्छ कि, तर जतनै गर्दैन नि त। यो चाहिँ भर्खर ल्याएको है, यो
यो चाहिँ अस्तिको साथी साथीहरू।
यो चाहिँ पहिलाको हो, युकेजी कि नर्सरी कहिलेको हो यो?
यो वानमा पढ्दाखेरि लोमसमा।
ए वानको हो, वानको हो। यस्तोहरू गर्छ कि उसले चाहिँ। अब फेरि उसको काम यही अरे होइन। ल है, देखाएर त नसकिने रहेछ नि, धेरै रहेछ है। मेरो भिडियो लामो हुन्छ। ल ल है त साथीहरू, यस्तै हो। अर्को हुन्छ,
अर्को पनि छ साथीहरू, तिनवटा छ, दुईटा चाहिँ सकिएको छ।
तिनवटा चाहिँ राखेको रहेछ, अरू चाहिँ कहाँ कहाँ पुऱ्यायो। तिनवटा चाहिँ छ। यस्तो खालको चाहिँ राख्यो त, अर्को खालको कपीहरू चाहिँ कता पुऱ्याएछ। यो पनि बाबाले राखिदिनु, म आएर हेर्छु भन्नुभएको थियो होला त।
नत्र यति बेला कहाँ पुग्थ्यो।
कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। ल है त साथीहरू, अब
अनि तल्लो प्यालेसमा पनि खेल्नु लाग्छ।
उसलाई यसको भने जस्तो भएन भने फेरि के गर्ने, गाह्रो छ छोराछोरी पढाउनु। ल ल साथीहरू, बाई बाई, नमस्ते, सेवारो, लिम्बुनी कान्छी सेवारो गर्नु बाई गर्नु, सेवारो भुइँ सेवारो,
सेवारो हे भुइँ सेवारो।
बाई बाई साथीहरू। आफ्नो ख्याल गर्नु होला, व्यस्त रहनु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला है। सबैजनालाई धेरै धेरै सम्झना माया, जति पनि मलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, युट्युब फ्यामिली जो जो हुनुहुन्छ है, सबैजनालाई धेरै धेरै माया अनि मिठो मिठो सम्झना भन्दै बाई बाई। अर्को भिडियो फेरि लिएर आउनेछु है त। Bye bye.